लड्यो ए साथी हो, खतरा गरेर लडेँ म चाहिँ होइन। बाटो त राम्रै छ कि, तर प्लाट्ट चिप्लेर लडिगयो नि खतरा। ल हेर्नु, जङ्गलै जङ्गलको बिचबाट बाटो। हत्तु हैरान भयो। ल अहिले चाहिँ चार राते जाने बाटोमा उकालोमा जाँदैछु। ए खतरा छ बाटो चाहिँ, एकदम डेन्जर छ बाटो। प्लाटप्लिट प्लाटप्लिट, हिलोमा त नआउँदा पनि हुन्छ, यहाँ त मर्छ मान्छेहरू हिलो गाडीमा आयो भने त। अहिले यस्तो चिप्लो छ, आमामा। लेकको बाटो त दामी छ चिल्लो, तर लास्टै यस्तो त। ओ त्यो भाइहरू पनि फिलिङ गरे, त्यो भएर यहाँ सँगै सँगै जाँदैछ, पछि पछि खेदाउँदै खेदाउँदै। निकै रहेछ माथि, अझै कति छ अरे यहाँदेखि उकालो पनि। आमा बाटो त सही छ है, तर चिल्लो खालको, पानी पऱ्यो भने चाहिँ चिप्लेर मर्छ म्यासाला उकालो। आमामामा। ए होमस्टेमा आइपुगेको छौँ, भैँसे होमस्टे अरे यहाँ। यहाँ तलतिर होला भैँसे होमस्टे चाहिँ। बाटो चाहिँ यतै रहेछ, तेर्सै तेर्सो। यहाँ गुम्बा रहेछ मासतिर होमस्टे। मान्छेहरू नाच्दै पनि छ तलतिर। हो, यहाँ रहेछ होमस्टे चाहिँ। यहाँनिर रहेछ ल होमस्टे। हामी चाहिँ चार राते पुग्न आँट्यो रे, खतरा छ बाटो, डेन्जर। आमामा बाटो त के हो यो? आमामा यहाँ माथि कता हो कता। ल ए चार राते आइपुग्नु आँट्यो कि के हो? आमामा यहाँ तलतिरको बाटो देख्दा त कस्तो डेन्जर थियो भने आमामामामा खतरा रहेछ ल। अहिले चाहिँ यहाँ माथि आइपुगेको छौँ। कता हो कता नि अब यो बाटो पुरा लाली गुराँसहरू ढक्कमक्क बनैभरि फुलेको रहेछ। यो जङ्गल छ यी पुरै। आमामा यहाँदेखि उकालो रहेछ, फेरि फेरि उकालो। खतरा रहेछ ल। यहाँ माथि चौरीमा आइपुगिसक्यौँ। अझै कति माथि हो, भोकले टाट, भातै नखाइ आएको, मर्ने बेला भइसक्यो, भोक लागेर। भोकले टाट भइसक्यो साथीहरू। अब खाना खानु पाइन्छ कि पाइँदैन त्यो पनि, भोकले त यस्तो मर्ने बेला भयो नि। आमामा कता हो अझै बाटो त यता त ठिकै छ, यहाँ तलतिर चाहिँ खतरा थियो मा, त्यहाँ त कसम मलाई यस्तो उकालो थियो कि यहाँ त बाटो सही रहेछ ल। म कस्तो मुढा ओछ्याएको यार। ल हामी चाहिँ आइपुगेछौँ, अझै माथि रहेछ उकालो, यहाँदेखि माथि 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 यता चाहिँ धन्नै छ मान्छे, थोडा मात्रै छैन यो उकालो माथि। यस्तो छ है बाटो। सिकिँदो रहेछ त। ल हेरौँ साथीभाइहरू कस्तो छ चिप्लो। यहाँ त एक मिस्टेक गेम फिनिस। ल हेरौँ यहाँ हामी कहाँ आइपुग्यौँ। ल यहाँ एउटा पानी पोखरी छ यहाँ मुनितिर, यहाँ आइपुगेछ। ल यो के पोखरी हो थाहा भएन। ल सही रहेछ। के पोखरी पो भाइ यो त? अझै यहाँदेखि आधी घन्टा लाग्छ अरे। यस्तो छ लेक। आमामामा, आज फिर्काइ कसरी फिर्किनु को नि, फिर्किनु भनेको फिर्किनु पनि सक्छु कि सक्दिनँ हौ, तर एक्लै छु आज, फिर्किनु पनि सकिन्छ सक्दैन। यस्तो छ बाटोहरू। धन्न पानी परेको छैन, पानी चाहिँ परिदियो भने चाहिँ फेरि गयो नि फेरि खत्तम। पानी चाहिँ परिदियो भने कोही पनि फिर्किँदैन यहाँ ओह्रालोमा, त्यस्तो छ। कसम मलाई पानी पऱ्यो भने त कोही पनि ओर्लिँदै जाँदैन होला हौ फेरि अरू ठाउँ या त ओह्रालो तल त्यो उकालो चढ्ने तल सिजनको बाटोसम्म कोही पनि जाँदैन होला जस्तो लाग्छ म त। यस्तो चिप्लो छ अहिले नै, अनि कसरी जान्छ त अनि मान्छेहरू अनि त्यता माथि ए तल ओह्रालो उकालोमा। फुत्किँदैछ मुला, फुट फुट फुट। यो गाडीलाई त साह्रो परिरहेछ नि, यस्तो गाह्रो परिरहेछ गाडीलाई त, फोर व्हिल गाडीलाई। कहाँ हो यहाँ? ल दामी ठाउँ मात्र। यहाँ उकालोमा नतानेर बिजोग रमाइलो। ए आयो आयो आयो, गयो गयो। अब कताबाट छिराउँछ ल ल ल ल ल ल ल ल, ओइ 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 ओइ, ओबुई झन्डै यार, झन्डै त। अब यहीँ जाम हुने भयो सबै बाइकै बाइक। तलदेखि जाम। ओ पुरै अब चाहिँ कम्ता भेला भएन त नि, भेला फेल भयो। अहिले चाहिँ आइपुगेको छौँ उकालोमा, मरि मरि यहाँ आइपुगेको। ल अब चिसो हुन थालिसक्यो यहाँ त। अब यहाँदेखि उकालो जानुपर्ने अलिक माथि, अझै माथि, यहाँ माथि होला। अब अलिकति छ होला। ल अलिअलि ल देखे जस्तो भयो है, पुरै हुस्सेले केही देखिँदैन। ल अहिले चाहिँ ल म फिर्केर यहाँ आइपुगिसकेँ यो जङ्गलमा। कस्तो मजाको जङ्गल रहेछ, माथि माथि लाली गुराँसहरू फुलिरहेछ, यहाँ पनि एक दुईवटा फुलिरहेछ, मस्त रहेछ। तर माथि चाहिँ पुरै उयो लागेर, हुस्से लागेर आम्मामामामा एत बाटो फेरि कसम एक दुई ठाउँ त दुई चार ठाउँ हो यति गाह्रो छ। अब यहाँ पऱ्यो एक ठाउँ गाह्रो छ उकालोमा, अनि यहाँ माथि दुई ठाउँ आम्मामामा। अहिले त यस्तो छ, अनि पछि असार साउनमा त मान्छे जानु सक्दैन बाइकमा त, पिकअपले त तान्नु सक्दैन फोर व्हिलवालाले। यो चाहिँ जलजले पोखरी रहेछ, यहाँनिर फिर्किँदाखेरि बनाएको भिडियो। अब चाहिँ फिर्किने हो यहाँबाट। आम्मा केही काम रहेन रहेछ, हुस्सु लागेर सबै। जलजले पोखरी, खै पोखरीको नाम पनि थाहा भएन, ऊ माथि भित्तामा टाँसेको रहेछ, के पोखरी हो। अब चाहिँ ओह्रालो लागेको हामी चाहिँ माथि पुरै के भन्छ हुस्से लागेर केही देखिएन। अनि दाल र भात खाएँ, अनि एउटा रेडबुल खाएँ, 500 रुपियाँ ठ्याक्कै, दाल र भातको 400 रुपियाँ। ल अब चाहिँ ओह्रालो लाग्न आँटेको। यहाँ चाहिँ पोखरी छ होइन, धुमेर केही देखिँदैन यहाँनिर, पुरै पुरै हुस्सु लागेर केही छैन है। चार राते पनि बाट पनि फिर्क्यो, दाल र भात खाइयो, सब्जी पनि थिएन। यहाँ अलिअलि घाम आयो अहिले चाहिँ अलिअलि। ल यो बादलले के गर्नु है। ल अलिकति खुल्यो है, सब फिर्किँदैछ मान्छेहरू चाहिँ। ल अलिकति खुल्लियो ल ल यहाँ ल थोरै खुल्लियो। होमस्टे यहाँनिर छ टक्क होइन। अनि यहाँनिर अब भएन, साह्रै उयो भयो, साह्रै धुलो धुलो धुलो, ए के अरे केही नदेखिने, पुरै धुवै पुरा हुस्से लागेर हैरान, त्यही भएर फर्किहालेको। यहाँ आइपुगेको छ अहिले चाहिँ।